Hello guys, welcome back to my YouTube channel. Hope you all are doing blessed. म चाहिँ मनिका बराम गोर्खाबाट। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel. आज चाहिँ म स्कुल आइसकेको छु। हाम्रो चाहिँ आज स्कुलको 49औँ वार्षिकोत्सव छ अनि त्यसको लागि चाहिँ हामी पुरा तयारीका साथ आएका छौँ है, तयारी गर्दैछौँ। यहाँ छेलो हान्ने गेम अझै भ्याइएको छैन, हिजो पानी परेर धोका दियो। केटाहरूले अब छेलो हान्छन्। यतातिर तयार भइराखेको छ। भित्र पनि छ कुसनहरू। ल हाम्रो यहाँ चाहिँ मिसहरूले के गुच्छा, फुलको गुच्छा बनाउनु तयार गर्दै हुनुहुन्छ। हाँ? सबैजना तयारी, सबैजना तयारी। ल ल यता रेडी भइसकेको छ। अतिथि बस्ने ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो सब भाइ बहिनीहरूले गर्दैछन्, भाइहरूले विशेष गरिकन। यहाँ चाहिँ नाच्ने रे भुइँमा। ल रामसँग पुसा है। ल यहाँ हाम्रो भाइहरूले चाहिँ सरसफाइको काम जारी गरिरहेका छन्, सरसफाइ गर्दैछन् है। हाम्रो दाइ मेन हिरो हो सरसफाइको दाइ होइन, मेन जिम्मा लिनुभएको हो। हाम्रो सुनिता मिस चिटिक्क बनेर आउनु भइसक्यो, राम्री भएर आउनु भइसक्यो। ल गाइस, यहाँ चाहिँ पुरा रेडी भइरहेको छ यी तयारी, सबजना लस्याङ पस्याङ हस्याङ पस्याङ रेडी, राम्री राम्री। म पनि हुँदैछु, मिसले मलाई साडी लाउँदै लगाइदिँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ।
हार्दिक
गाइस, हाम्रो कार्यक्रम चाहिँ
यसरी नै आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि
अगाडि बढिराखेको छ। यता बच्चाहरू छन्, टन्नै भरिसकेको छ। हाम्रो नानी बाबुहरू नाच्नलाई रेडी भइराखेका छन्।
आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु।
कार्यक्रमका विशेष अतिथि गोर्खा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष राजेन्द्र कुमार जोशीज्यू, कार्यक्रममा उपस्थित हुनुहुने हामीलाई विभिन्न ढङ्गबाट विगतमा आर्थिक, भौतिक, प्राविधिक रूपमा सहयोग गर्नुहुने सहयोगदाता एवं हाम्रा अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, गुणस्तर लेखाजोखा तथा सुपर्यवेक्षण समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, त्यसै गरी विद्यालयमा विभिन्न आरोह अवरोह पार गर्दै आजको समयसम्म यो विद्यालय
ल यहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ हाम्रो रोशनी म्याम, मेकअप गर्दै हुनुहुन्छ उहाँले सबै बच्चाहरूको। सबैजना यहाँ हतार हतारमा पुरा। यहाँ फेरि छुट्टै तयारी भइरहेको छ यहाँ। भद्रगोल हाम्रो सर हुनुहुन्छ एकदम। यता हाम्रो कताको जानुभयो विष्णु मिस, हाम्रो हिरो, हाम्रो विष्णु मिस चाहिँ मेन हो यहाँ। बेहुली। ल सबैजना ल हेलो हाई भन्दै। यहाँ फेरि छुट्टै छ यहाँ तयारी।
औपचारिक उद्घाटन भएको छ, तसर्थ उठेर ताली।
म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ।
स्वागत छ, हाम्रो स्वागत छ। अतिथिगणहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ। हृदय खोली स्वागत छ उपस्थितजनहरूलाई, शिक्षा प्रेमी बुद्धिजीवी विशाल मनहरूलाई स्वागत गर्छौँ, स्वागत छ। रङ्गिन फुल गाँसेर गहिरो मन मुटुले सम्मान गर्दछ हाँसेर। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिगणहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ। 48 वर्ष सफल पारी आयो 49 वर्षमा। स्वागत हाम्रा अतिथिलाई यो उमङ्ग हर्षमा। अभिभावक, गुरुवर्ग, शिक्षक ज्योति छर्नेलाई स्वागत गर्छौँ हाम्रै निम्ति हाते तालो गर्नेलाई। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिगणहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ।
हेर्दै यिनीहरू।
त्यो बोक्सीवाला छ नि, के हो रे? हजुर। ल सो डान्स। ल यहाँ चाहिँ हाम्रो एकजना म्यामले भाषण गर्दै
आज हामी
यसको चाहिँ निष्कर्ष, यसको निर्णय हामी सुन्न सक्छौँ।
हुनुहुन्छ अनि हाम्रो हिरो पनि क्यामेरामा आउँदैछ। ल के भन्न चाहन्छौ ल मेरो युट्युब च्यानललाई?
यिनै कुराहरू राख्दै म हामीलाई जुन जिम्मेवारी दिनुभएको थियो यो स्कुलले
ल लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु।
अनि यहाँ चाहिँ अनि एउटा डान्सर हुनुहुन्छ, यता नि हुनुहुन्छ। यहाँभित्र चाहिँ खाने प्रोग्राम चलिरहेको छ।
गर्नुपर्छ, विद्यालयले दिएको जिम्मेवारी हामीले कार्यान्वयन गर्नुपर्छ भनेर हामी सुनिता गौँ म्याडम, मनिषा परियार र
कस्तो राम्रो क्यामेरा हो कि आइफोनको कमाल यही हुन्छ। अब रियल लाइफमा हेर्नु भने तपाईँहरू तर्सिनुहुन्छ, अब आइफोनमा यस्तो खतरा देख्यो, अब के बोल्न सकिन्छ।
समिति बनाइदिनु भएको छ। हामीले त्यो मूल्याङ्कन समितिको
यता अब हेर्नु, तपाईँले फेस टु फेस भेट्नु भने मान्छे चिन्नुहुन्न कि।
किसिमको यहाँ एउटा
यता हेर न बहिनी, यता हेर न, वहीँ बहिनीलाई हेऱ्यो भने हेर्नुहोस्, रियल लाइफमा मैले हेर्दाखेरि यहाँ कालो न कालो देखाएको छु, अहिले चाहिँ अब यस्तो उजेलो देखेँ।
पक्कै पनि यो निर्णय एकदमै जटिल कुरा मलाई सुनाउँदै गर्दा पनि जुन चाहिँ सान्त्वना अथवा चौथो नम्बरमा पर्नु भएको छ, तपाईँको नृत्य पनि एकदमै उत्कृष्ट छ, एकदमै राम्रो छ। तपाईँको हरेक
हाम्रो यहाँ रमाइलो भइरहेको छ।
वेशभूषा,
मिस त अनि किन त न्याउनु भएको त?
आपसी तालमेल, प्रस्तुति शैली, अन्त्य गर्ने शैली गरे जम्मा 50 पूर्णाङ्कको, हामी तिनजनालाई 50 50 पूर्णाङ्कको जुन हामीलाई कार्यभार सुम्पाउनु भएको छ, त्यही अनुसार हामीले यो निर्णय प्रस्तुत गर्न लागिरहेको छौँ।
यहाँ चाहिँ अब हाउस वाइज कम्पिटिसनको रिजल्ट प्रस्तुत हुन गइरहेको छ।
जुनमा
प्राइजहरू बाँड्न बाँकी नै छ।
चौथो हुनुभएको छ। मैले भन्नै पर्छ, मलाई एकदमै यो निर्णय सुनाउन पनि गाह्रो महसुस भइरहेको छ, तथापि सुनाउनै पर्ने बाध्यता पनि छ। चौथो नम्बरमा पढ्न सफल हुनुभएको छ, 124 नम्बर प्राप्त गरेर पहिलो सदन जुनले चौथो अथवा सान्त्वना स्थान हासिल गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निलो।
हजुरको नृत्य राम्रो हुँदै गर्दा पनि हामी थोरै नम्बरको अन्तरले गर्दा पहिलो सदनलाई चौथो नम्बरमा अथवा सान्त्वना नम्बरमा हामीले यहाँ इङ्गित गरेका छौँ। त्यसै गरी हामी तिनैजना निर्णायकज्यूहरूको नम्बर गणना गरेर 125.5 अङ्क प्राप्त गरेर जुन हरियो सदनले तेस्रो स्थान हासिल गर्नुभएको छ, हरियो सदनलाई धेरै धेरै धन्यवाद सहित तपाईँको उज्जवल भविष्य हामी व्यक्त गर्न चाहन्छौँ।
अब हामी चाहिँ अब सेकेन्ड हो, हामी नै हो सर सेकेन्ड।
त्यस्तै गरी 156
अब हाम्रो
अब हाम्रो यहाँ रिजल्ट हुन गइरहेको छ, हामी एकदम खुसी।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ निलो सदन।
सेकेन्ड भयो।
विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको उज्जवल भविष्य सहित हामीले तपाईँलाई हार्दिक धन्यवाद, शुभकामनाको लागि धेरै धेरै धन्यवाद।
यो हाम्रो रमेश
हामीलाई यो निर्णय प्रथम, द्वितीय, तृतीय र चौथो हुने जुन अङ्क भागसहित यहाँ हामीले हाम्रो अभिभावक
हजुर, अब चाहिँ प्राइज थाप्न जाने हो। च्यानललाई के भन्न चाहनुहुन्छ?
हाम्रो मिसको युट्युब च्यानललाई सबैले लाइक सेयर सब्सक्राइब र माया गरिदिनु होला।
पूर्णलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित।
धन्यवाद। नेपाल बाल सङ्गठन गोर्खाका सदस्य सचिव एवं आजका निर्णायक मण्डलको भूमिकामा रहनुभएका श्री पार्वती पाठकज्यूलाई। हुन त अतिथिज्यूलाई हामीले कार्यक्रमको अवलोकन गर्न बोलाएका थियौँ, तथापि बजिलो मूल्याङ्कन गर्ने कार्य चाहिँ हामीले उहाँहरूलाई दिएका थियौँ। उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। थालनी भन्दै देशव्यापी रूपमा विभिन्न कार्यक्रम आयोजना गरिँदै मनाइरहेको अवसरमा हुन त बाल बालिका।
हाम्रो सर के भन्न चाहनुहुन्छ?
भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Don't forget to like, subscribe and share. होइन त नानी?
Okay, see you in next vlog. Bye bye.
आजको यस